नेपालमा जम्मा 884 जना मान्यहरू छन् र यी सबै केन्द्र प्रदेश सङ्घ मिलाएर 884 जनाले अब स्वकीय सचिव राख्न पाउने व्यवस्था यो बालेन सरकारले मिलाएका छन्, जसको हामी घोर विरोध गर्दछौँ र खेद प्रकट गर्दछौँ र घोर भर्त्सना पनि गर्न चाहन्छौँ। हाम्रो देशको अवस्था अहिले स्वकीय सचिव पाल्ने छ र? कसैको पनि छैन। जुन देश रिमिटान्सको भरमा चलेछ, जुन देश सरकार जनतामाथि कर थप्दा थप्दै पैसा असुली गरेर जुन आफ्नो पिए पाल्न जुन कार्य गरेका छन्, यो कदापि हामीलाई स्वीकार्य छैन, कुनै पनि नेपाली जनतालाई स्वीकार्य छैन। जेन्जीको रगतमा बनेको यो सरकारले, सुशीला कार्कीको सरकारले यो माननीयहरूको स्वकीय सचिवको प्रबन्ध चाहिँ खारिज गरेका थिए। फेरि बालेन सरकारले यसलाई सुरु गरिदियो। विदेशबाट रिमिटान्स पठाउने, नेताहरूको भुँडी पाल्ने, त्यसपछि अर्को एकजना पिएको पनि भुँडी पालिदिनु पर्ने हो, सेवा सुविधा सबै दिनुपर्ने हो र बस्नलाई घर दिनुपर्ने होला, के के गाडी दिनुपर्ने होला। यो स्वीकार्य छैन हामीलाई। कुनै पनि माननीयलाई, कुनै पनि मन्त्रीलाई, कुनै पनि नेतालाई यदि स्वकीय सचिव राख्नु छ भने उहाँहरूले आफ्नो तलबबाट कटौती गरेर दियोस्, न कि छुट्टै उसको तलब पाउँदैन। किनकि देशको हाम्रो अवस्था अहिले स्वकीय सचिव पाल्ने छैन। हामीले रिमिटान्स पठाइदिएपछि नेताहरू पाल्ने। अब 884 जना गर्दा एक एकजनाले थप्यो भने देशमा कम्तीमा एक वर्षमा 1 अर्बभन्दा बढी पैसा चाहिन्छ यी स्वकीय सचिवहरू पाल्नलाई। देशको अवस्था अहिले छ र यस्तो? कतै पनि छैन। किन गर्नु पर्यो? के चाक धुनुपर्ने हो र? के भाँडा धोइदिनु पर्ने हो र? लुगा धोइदिनु पर्ने हो र? ब्रस गराइदिनु पर्ने हो र? के नुहाइदिनु पर्ने हो र मान्यज्यूहरूले? किन तपाईँहरूले एउटा यसमा मेरो अर्को पनि के कुरा छ, तपाईँहरू आफ्नो तलब छोडिदिनुहोस्, स्वकीय सचिवलाई दिनुहोस्। एकजनाले मात्र पाउनु पर्ने हो, दुईजनाको व्यवस्था यो सरकारले नगरोस्। यो सरकारले यदि गर्दैछन् भने यो सरासर गलत हो, यो किसिमको अपराध हो। देशको हाम्रो आर्थिक स्थिति एकदमै कमजोर छ, अहिले स्वकीय सचिव पाल्ने अवस्था छैन, त्यही भएर तुरन्तै यो खारिज गरिदियोस्। हामी यसको घोर विरोध गर्दैछौँ। कुनै पनि नेपाली जनतालाई यो स्वकीय सचिव फोकीय सचिवको काम छैन नेपालमा, एकजनाले गर्ने काम छैन। यो स्वकीय सचिव जब एक वर्षमा 1 अर्ब खर्च हुन्छ होइन, 1 अर्ब कुनै स्कुलमा लगानी गर्नु त के हुन्छ स्कुलको हालत? 1 अर्ब कुनै बजेटमा बाटो बनाउनु त कस्तो हुन्छ बाटो? 1 अर्ब खानेपानीमा लगाउनु त कस्तो हुन्छ खानेपानी? 1 अर्ब सिँचाइमा लगाउनु त कस्तो हुन्छ सिँचाइ? अनि जनतालाई बाह्रै किसिमको आश्वासन दिने, जितेर गएपछि सबै सुविधा तपाईँले जनताके मर्ने सधैँ, जनतालाई मार्ने सधैँ, तपाईँहरूको इरादा प्लान यही हो र? जनतालाई मार्ने हो र? कदापि स्वीकार छैन। जनता बरु त्यो पैसा लिएर जनताको सुविधा दिने हो, जनतालाई, स्वकीय सचिवलाई दिने होइन। स्वकीय सचिवको काम छैन नेपालमा। यो कुरा बुझिराख्नु बालेन सरकारले। हामी यसको घोर विरोध गर्दैछौँ, सारा नेपाली पनि यसको विरोध गर्दैछ।